लो थकै लाग्यो यार। दुईजना छौँ उमेर म अनि अरू सबै भाइ बहिनी हुन् यार। ठुल्ठुला यस्तै हो कि पैसा उठाउने बेला साथ दिन्छन् केटाहरूले, अनि जब काम गर्नुपर्छ नि त्यति बेला कोही हुँदैन कि। देख्न सक्नुहुन्छ, गर्दा गर्दा एक दुईजना ठुलो मान्छेहरू नि आइसक्नु भयो। अनि
तर जाडोमा बस्नु एकदम बबाल हुन्छ नि फेरि।
So guys, welcome back to my YouTube channel. I hope सबजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र आज चाहिँ पिङ हाल्नेको तेस्रो दिन भइसकेको छ। अनि सुरु दिनमा चाहिँ हामीले पैसा उठाइयो होइन, सेकेन्ड दिनमा चाहिँ हामीले बाँस सास काटेर ल्याएर राखियो। अनि आज चाहिँ पिङ जे होस् बनाइदिउँ, आज चाहिँ बनाऊँ भनेर चाहिँ हामी बिहान बिहानै होइन, देख्न सक्नुहुन्छ बिहानको मौसम होइन, पुरै यहाँ कुहिरो नै कुहिरो छैन, त्यही भएर बिहान नै गरिदिउँ भनेर चाहिँ आज चाहिँ निक्लेको। अब उमे दिपक दाईहरू नि आइसक्यो। अनि भाइ जाने हो?
जाने हो।
हँ?
जाने हो।
जाने हो? ल ल। अनि त्यो आइसक्यो। अनि बिहान बिहानै गरेपछि शीतलो नि हुन्छ, अनि सबले गर्न सकिन्छ। अनि त्यो 2-3 घन्टाको काम त हो, धेरै त होइन होइन। त्यो घाममा गर्नुभन्दा त घाम फेरि लौत लाउन लाग्यो क्या असल, यस्तो घाम लाउन लाग्यो। हिजो चाहिँ गरेन घाम भएर, आज चाहिँ हल्का शीतलो भयो। शीतलो शीतलो पनि गरिदिउँ भनेर बिहान बिहान उठेको, मुख नि दुखेन भनेको। अब डाइरेक्ट गएर काम सकेर मुख धोएर हिँड्ने हो कि एकचोटि। आउनुभयो? कता? ए ल, फोन हाल्नु त।
घर घर उठाउँदै हिँड्नुपर्छ यार।
त्यही चाहिँ हो कि दुखेन भनेको बिहान बिहानै। बिहान बिहानै कोही
हामीलाई यो ठुल्ठुलो पिङ हान्ने जस्तो मान्छेहरू यसो जानेको बुझेको बरु यसो यहाँ खन, यसो गरिदेऊ, यसो गरिदेऊ भनेर सिकाइदिने मान्छे होइन नि त। हामीले त अहिलेसम्म
हावा दिउँदा।
भोइस त त्यो होइन कि?
होइन, भोइस नै होइन फेरि। म त पिङ हाल्न कतिवटा पिङ छ अनुले हाल्न नि। रङ नम्बर परेछ साथीहरू।
के होला?
बोलाउनु।
दिपेश!
मान्छे नि भेटेन भने फेरि अब दुईजना मात्रै जानु लाग्यो। अब चोकसम्म जान्छौँ के अरे, अब त्यहाँ अब को को हुन्छन्, अब मान्छे नि हुँदैनन् कि सधैँ दुईजना मात्रै निक्लिन्छ भनेको काम गर्नलाई, अरूलाई घर घरै जानुपर्छ लिनलाई। ल हामी चाहिँ पहिला उहाँ जान्छौँ टिकम चोक, अनि त्यहाँ को को भेट हुन्छ अनि त्यहाँ गएर देखाउँला नि त। साथीभाइहरू अहिले चाहिँ उसो भएर कोही आएनन् कि अहिलेसम्म, सबै आउँछु भनिरहेको थिएँ तर कोही आएनन्। यहाँ भाइहरूलाई खन्ती सन्ती लिन बोलाएर रेडी भएर हामी चाहिँ यहीँ राख्ने छ पिङ चाहिँ होइन, आइसक्यौँ हामी चाहिँ। ल केटा हो, जम्म त ल आऊ।
अरिया एउटाले पुग्छ र।
अरू अरू वरिपरि ओए त्यो घर पनि एउटा अरिया लिएर आइज त।
मोबाइल हो।
ल तिमीले होइन, तिमीले काट्नु पर्दैन त्यो, हात काटेर नि ल्याउँछ। यहाँ आऊ कि यहाँ आइन बनाउने अलि यता बिचतिर।
हाम्रो गाउँमा ठुल्ठुला भन्दा केटकेटी आउँछन् काम गर्न। यही हो हाम्रो गाउँमा, हेर न।
सबै केटीकेटी मात्र खाने, खन्ती लिएर अर्को आइसक्यो।
पैसा उठाएर मात्र क्यार्ने हो।
अनि
पिङ हाल्न कोही आइदिँदैन। सबै।
ल छितिले निकै राम्रो घाँस काटिरहेको फटाफट है। हाम्रो घाँस काट। काट्न काट। ल। छितिले हेर यस्तो धेरै काटिसक्यो है। सो गाइज, लो थकै लाग्यो यार। दुईजना छौँ उमेर म अनि अरू सबै भाइ बहिनी हुन् यार। ठुल्ठुला यस्तै हो कि पैसा उठाउने बेला साथ दिन्छन् केटाहरूले, अनि जब काम गर्नुपर्छ नि त्यति बेला कोही हुँदैन कि। अनि हिजो नि अङ्कलहरूले भन्नुभयो थियो कि हिजो नगर्नु, भोलि शनिबार छ, भोलि हामी सबै आउँछौँ, हामी उसहरूको हाम्रो अध्यक्ष, टोल सुधार अध्यक्षहरू सब आउँछौँ, त्यही बेला गरौँ न पिङ बनाउँला सबैजना मिलेर भनेको थिएँ हिजो। तर आज त छैनन् कि, त्यही एक दिन बोल्ने मात्रै भयो कि सबैजना के हो बोल्ने मात्रै भयो कि काम गर्ने कोही खोज्दैन है। देख्न सक्नुहुन्छ गर्दा गर्दा एक दुईजना ठुलो मान्छेहरू नै आइसक्नु भयो अनि हल्का अनुभव भएको मान्छेहरू नै आइसक्नु भयो होइन। हामीलाई फेरि केही थाहा थिएन। जस यहाँ दाइहरूले आएर सिकाइराख्नु भएको छ यहाँ झारसार काट्न।
ल काले गर काले भाइ
ल काले ल
मान्छे कहाँ जान्छ?
युवा हानेको त यो
मै हो युवा, मलाई देख्नु भयो
भगाभग गर्न यो पिङ बनाइहाल्ने यहाँ छिटो गर ल निकाल।
अनि
त्यो कचौरा पनि कस्तै
कस्तो ल्याउँदा नि ठुलो त पालमा छिर्न पर्यो नि।
त्यहाँ भइसकेको भान्जा।
उतै छ।
पूजा गर्नुपर्छ है एउटा बाँस हालेपछि।
पूजा त गर्नु पर्छ।
खै अगरबत्ती सगरबत्ती यसो फुल फाल्टुलाई पूजा गरेर हाल्ने हो कि बाँस?
होइन, पूजा गरेन भने
चङ्खे सरले पूजा गर्नुहुन्छ कि हाम्रो
सुरुमा सुरुको एउटा त उतापट्टिको बाँसमा होइन, म गर्दिनँ, तिमीहरूले
चङ्खे सरले पूजा गर्ने। सो साथीभाइहरू एउटा बाँस नि थडाइयो होइन, अनि फेरि त्यहाँ रसी चाहियो कि एउटा नुहाउनलाई कि यता र यता साइडको त्यो दुइटा बाँसलाई नुहाउनलाई रसी चाहियो। अनि फेरि रसी फेरि लिन आएको है घरमा, हाम्रो घर थियो हल्का फुल्का रसीहरू। यो रसी लिन आएको।
तँ जा नि, तँ जा, पहिला तँ जा।
केटाहरू के गर्न आएको यहाँ? हँ? ओ केटा के गर्नु? के हो तिमीहरू के भित्र? हँ? के चोरहरू तिमीहरू चोरहरू? उही फेरि लोटे कस्तो लोटेको थियो बच्चा तिमीहरूलाई चोरहरू पिङ हाल्न आयो भने किरा चोर्दा रहेछ नि तिमीहरूलाई। साथीभाइहरू अहिले चाहिँ त्यो पिङसिङ गाडेर भ्याइयो होइन, अनि माथि हाल्नलाई एउटा दाउरा चाहिएको थियो, त्यही भएर चाहिँ लिन आएको यहाँ। केटाहरू आइसक्यो होइन। नाचिदिउँ न, ल नाचिदिउँ ल।
रसी
वहीँ छ कि
बेलुका
बारीमा
उठाएर हिँड्दैन फेरि।
हिँड्दैन भोलि।
ऊ ढलो ढलो ढलो
ए ढल्न देऊ। ल नाचिदिउँ न, तपाईँ नाचेको खतरा हुन्छ कि नाचिदिउँ त। ल गीत गाइदेऊ केटा।
आउँदैन के?
ल गीत गाइ, ल ल गीत गाइदिनु ल।
ल ल
आउँदैन के नाथे आउँदैन।
अस्ति ब्रेकअपसँग नाचेको होइन, ब्रेकअपसँग
लाउने र बोलाउन
अरे।
कसैले
कसैले ल ल आउँछ कि आउँछ कि।
आउँदैन। आउँदैन है, आउँदैन।
दाँत कस्तो हुन्छ नि? खैनी तपाईँले खैनी खानुहुन्छ?
दामी हो।
कस्तो खानुहुन्छ? कति खानुहुन्छ? सुर्ती? कुन सुर्ती नाम भनिदिनु न।
सिटीले त निकालेरै
पुक्का।
पुकार
सुख पाउ भनेको पुक्का।
सुपर। ल
यो चाहिँ रोक
गइरहेकै हो नि,
गैँडा हो, गैँडा गैँडा आइछ यो गैँडाको यहाँनिर हाम्रो चाहिँ यो नि गैँडाकै हो है साथीहरू।
गैँडा हो? यहाँ पनि छ, यहीँ रहेछ। ए गैँडै हो, गैँडै हो। अलि अगाडि हिँड्नु। सो साथीभाइहरू अहिले चाहिँ टक्क त्यो माथि हाल्ने दाउरा नि लिएर आयौँ होइन, पल्ल पल्ल ल्याइयो भनेको यार बोक्न कम गाह्रो भएको, यहाँ फोहोरै लाग्यो लाग्थ्यो पऱ्यो। अनि यसो थके मेट्न लागि गर्मी पनि लास भयो, अनि भोक नि लाग्यो, बिहानबाट खाना खाएन कि अहिलेसम्म 2 बजिसक्यो, 2 2:30 भइसक्यो, बिहानबाट केही खाएन। अनि यसो कोक लिन जानु लाग्यो, कोक र बिस्कुट होइन है त। कोक दिन्न।
2 लिटरको
अँ अनि प्लास्टिकको गिलास छ कि नै? छैन?
जिपु जानुपर्छ होला भाइ।
भयो जितुलको जान्छ। अँ कोक होइन गिलास भयो, अब त्यो घरबाट मागौँ ल। त्यो त म खान्छु त्योमा। 350 भयो है केटा। हेर सबले फेरि धेरै खायो भन्ला होइन।
उसहरू डिक्कीमा हाल। अँ माथि हाल्न मात्रै बाँकी हो, त्यो माथिपट्टि दाउरा के। अँ त्यो ग्लासमा मात्रै।
गिलास चाहिँ समात्नु।
अँ ल सो साथीहरू अहिले चाहिँ यहाँ देखिसक्नुहुन्छ कोक र बिस्कुट चाहिँ किनिसकेँ होइन। अनि के पर्दो रहेछ गिलास, यस्तो खाले गिलास पर्दो रहेछ, देखेर होइन, यस्तो खाले दामी खाले गिलास पर्दो रहेछ। तर यो गिलास चाहिँ अहिले म खान्छु होइन, केटाहरूलाई चाहिँ अब गिलास खोजेर ल्याइनु पर्ने हुन्छ, पसलमा रहन्छ गिलास चाहिँ। अब त्यहाँ यसो वरिपरिको घरहरूमा गएर ल्याइदिनुपर्छ। हेर न पिङ फेरि यत्रो उयो भइसक्यो, माथि मात्रै हाल्न सक्यो माथि र अनि त्यहाँ रसी रसी टक्क हालेर ल्याइन्छ है त।
मारिदिन्छ यहाँ पिङ पनि उति बच्चाहरूले खेलेर मारिदिन्छ कि पुरा।
के अरे अँ यत्रो झाडी छ अहिले, यसपछि हेर्नु पुरै माटिएको हुन्छ कि।
चले आइज हातले हाल।
ल खा त है सबैजना, खास् न मजाले।
अझ एउटा लिएर आउनु न यार।
माटो पुग्दैन होला, माटो लिएर आउँ।
उल्टो हान मास।
झ्याप्पै जाला।
उतातिर हो, त्यतिर खान्छ। एउटा रसी ट्याक्क उस लिएर एउटा किलो काटेर यसलाई नि बाँधिदिनुपर्छ क्या।
यो पिङ बनाउने
होइन उहाँ
त्यहाँ अर्को
तर यसकोले बनाउने हात खाँदैन नि।
त्यो पनि त्यस्तै हो, सुतारीको हो कि त्यो।
अनि यत्तिको भए त भइहाल्थ्यो त, अर्को कति खाएको थियो र
अर्को त्यही यस्तै यहीभन्दा हल्का सानो थियो, त्यसलाई 450 रे।
कहाँ खाना अलि यार काले खाना त भन्छ अलि मासुलाई हो यो कति गढेको
बलियो भइहाल्थ्यो नि।
बलियो छ नि, मलाई केही राम्रो लाग्यो मलाई सुरुमै त्यो देखाएको कि।
गाइस हामीले पिङ चाहिँ यसैको हाल्ने भनेको कस्तो हुन्छ हाल्ने चाहिँ यो होइन है, उ त्यहाँ फेरि
त्यहाँ मैले देखाइसकेँ तपाईँहरूलाई।
लाइनको तार
छिटो चढ्न लाग्यो, नचढ अहिले त्यहाँमा चढ्ने मजाले खान्छ मै
ढुङ्गा ढुङ्गा माथि फेरि खतरा
पिसके चाहिँ। ओए बाँदरै रहेछ नि त दाइ त।
मुनलाई अड्डा हो
ओ अड्डा केटा, धेरै माथि जानु पर्दैन।
डोरी कमरमा यत्तिको मान्छे चाहिन्छ है।
यो तानिदिनु पर्छ एकछिन है। रसी काटेर देखाउन केटा हो।
यसलाई फन घुमाऊ, यता यता घुमाएकै तिमी देखेको।
र कोही
ल भयो भयो। एउटा रसी दिउँ त मलाई यहाँ सानो सानो।
चढ्न मान्छेको है
चढ्ने भएपछि एकदम म लड्दिनँ भनेर कन्फिडेन्समा जाने हो नि त। अनि
धुम चाले धुम चाले भन्दैछ।
कन्फिडेन्स
धुम्मल गइसकेको छ यहाँ माथि चढ्नलाई, देख्न सक्नुहुन्छ।
पिङको माता अरे, पिङको माता।
ए पिङ्क माता
चढ्यो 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 चढ्यो, ताली बजा केटा।
ओइ
अन्दरलीका मान्छेका बोली त भयो।
ल ल ल दसैँ आयो।
दसैँ आयो।
ए त्यसले लच्कायो यार बाँस चाहिँ।
त्यत्रो मान्छे चढ्या त अनि
ओए जहाँ ओए अटाइदियो, उता त गइसक्यो कि।
ओइ भात
गर्मी ठाउँ के कति गर्मी अलि गर्मी त, तर जाडोमा बस्नु एकदम बबाल हुन्छ नि फेरि। जाडोमा जाडो आउँछ त्यहाँ चाहिँ मान्छे आएर सनलाइट आउँछ जाडोमा त।
भ्याइयो रसी बेला बाँध्न परेन। अनि
हजुर
के बाइक यहीँ छ त
कति चाहियो फेरि?
अब कति चाहिन्छ रसी बाँध्नलाई?
एक किलो ल्यायो हुन्छ नि।
बलो बाँध्न।
फेरि रसी पुगेन कि, फेरि रसी लिन जानु लाग्यो, त्यहाँ भइरहेको काम। शिशिर र म टक्क पारामा रसी फेरि लिन जानु लाग्यो है। ओए बाँदर, ओए बाँदर गाइस, बाँदर, ओ my God बाँदर, ओए कहाँको बाँदर हौ? साथीहरू हाम्रो पिङ चाहिँ रेडी भइसक्यो, देख्नु ल।
खन्ती
छिटो छिटो किलो ल्याऊँ क्या, अब किलो ल्याए यहाँ छेउछेउमा गाड्नुपर्छ कि,
ललित
चारतिर काटिदिने कि, नभए दुईतिर मात्रै काटिने हुन्छ। माटो पुर्न अझै,
पहिला यो पुऱ्याउँ न,
अँ यहाँ पुर्नै छ अझै।
कहाँ पुर्ने हो? ल खन्ती लिएर आइज।
ल